सेम्सोन तामाङ एउटा, म त उहाँलाई एउटा नालायक भन्न चाहन्छु, उहाँ एउटा काफरे भन्न चाहन्छु, उहाँ एउटा आँट नभएको व्यक्ति भएकोले गर्दा जब उहाँले यो अभद्र टिप्पणी गर्नुभयो अनि उहाँ ओसामा बिन लादेन जस्तो लुकेर कुनै एउटा दुलोमा बस्नुभयो। कतिपय हाम्रो साथीभाइहरूले या त हाम्रो अग्रजहरूले या त सो कल्ड नेताहरूले उहाँहरूले आफ्नो राजनैतिक रोटी सेक्नको निम्ति जबसम्म सेम्सोन तामाङ पक्राउ पर्दैन तबसम्म यो स्थापना दिवस हामी बोइकट गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। मुख्य कारण के रहेको छ भने अहिले हालैको चर्चित विषय सेम्सोन तामाङ, जसलाई जो एउटा मुद्दै नरहे तापनि तपाईँको एउटा जाँड खाने मान्छेले रक्सी खाएर आएर फेसबुकमा के बोल्यो त्यसलाई आधार बनाएर यहाँ कतिपय राजनीतिक पार्टीहरूले, राजनीतिक पार्टीका कतिपय व्यक्तित्वहरूले त्यहाँ राजनीतिक रोटी सेक्ने काम गरिरहेको छन्। तर हामी के मान्छौँ भने हामी एउटा बहुसंख्यक भएको जाति हौँ र बहुसंख्यक भएको जातिमा यो सेम्सोन तामाङले गरेको यो सानो कुरालाई हामीले त्यति डरलाग्दो इम्पोर्टेन्स लिएको छैनौँ र यो सेम्सोन तामाङलाई आधार बनाएर हाम्रो 26 तारिकको स्थापना दिवस कतिले विफल बनाउने पनि प्रयत्न गरिरहेको छौँ र त्यो अफवाहतिर तपाईँहरू केही पनि नलागिदिने अनि तपाईँहरूले यो कार्यक्रममा उपस्थित भइदिने हामी यहाँदेखि हजुरहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ। अनि विशेष गरेर हामी यहाँ उपस्थित हुनुको मुख्य कारण के रहेको छ भने आज कतिपय व्यक्तिहरूले, कतिपय स्वघोषित नेताहरूले यो 26 तारिकको कार्यक्रम हामी बोइकट गर्नुपर्छ, यो 26 तारिकको कार्यक्रममा जानु हुँदैन, किनभने जबसम्म हामीले न्याय पाउँदैनौँ, हामीले न्याय नपाइन्जेलसम्म यो कार्यक्रममा जानु हुँदैन भन्ने उहाँहरूले यो बेतुका तर्क राख्नु भएको छ। अनि हामीलाई प्रशासनमाथि पूर्ण विश्वास छ। प्रशासनले सेम्सोन तामाङ विरुद्ध केस रेजिस्टर्ड गरिसकेको छ र उहाँलाई एउटा स्ट्रङ केस बनाएर अहिले पुलिसको, हामीले उहाँहरूबाट जानकारी लिए अनुसार पुलिसको धेरैवटा टोली बनाएर उहाँलाई खोज्ने प्रयास जारी रहेको छ। अनि हामी यहाँदेखि के आश्वासन दिन चाहन्छौँ हामी समस्त हाम्रो खस दाजुभाइहरूलाई भने जुन सेम्सोन तामाङले तपाईँ हामी विरुद्ध एउटा अभद्र टिप्पणी गरेको थियो त्यो निन्दनीय छ, त्यो निन्दनीय छ र यो एउटा कानुनी रूपमा एउटा उहाँले अपराध पनि गरेको छ र त्यसको विरुद्ध हामी धेरै जसोले उहाँ विरुद्ध एफआइआर गर्यौँ। अनि एफआइआर गरिसकेपछि प्रशासनले पनि यो विषयलाई संज्ञान गर्दै, यो विषयमा इम्पोर्टेन्स दिँदै, रुचि दिँदै उहाँले एउटा नन बेलेबल वारेन्ट इस्यु पनि गरिसकेको छ र उहाँ विरुद्ध एउटा स्ट्रङ केस पनि दर्ता भइसकेको छ। अनि हामी के भन्न चाहन्छौँ भने सिक्किम पुलिस पनि कुनै एउटा जादुगर होइन कि केस रेजिस्टर गर्ने बित्तिकै उहाँलाई एउटा जादु गरेर अगाडि उपस्थित गराएर ल्याउने, किनभने सेम्सोन तामाङ एउटा, म त उहाँलाई एउटा नालायक भन्न चाहन्छु, उहाँ एउटा काफरे भन्न चाहन्छु, उहाँ एउटा आँट नभएको व्यक्ति भएकोले गर्दा जब उहाँले यो अभद्र टिप्पणी गर्नुभयो अनि उहाँ ओसामा बिन लादेन जस्तो लुकेर कुनै एउटा दुलोमा बस्नुभयो र उहाँलाई निकाल्नको लागि सिक्किम पुलिस एकदम उहाँले आफ्नो काम गरिरहनु भएको छ। एउटा लुकेको अनि भागेको मान्छेलाई निकाल्न केही दिनको समय लाग्छ र यो केही दिनको समय मात्रै पर्खिदिने, यो समयभित्र उहाँहरूले सेम्सोन तामाङलाई पक्रेर ल्याएर उहाँलाई कानुनी कार्यवाही गर्ने उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ र हामी एकदम प्रशासनप्रति हामी एकदमै एकदमै विश्वासरत छौँ कि उहाँहरूले यो काम चाँडै गर्नुहुनेछ। अनि अर्को कुरा तपाईँको अहिले हामीले सामाजिक सञ्जालहरूमा धेरै जसो देखिरहेको छौँ, कतिपय हाम्रो खसकै कतिपय हाम्रो साथीभाइहरूले या त हाम्रो अग्रजहरूले या त सो कल्ड नेताहरूले उहाँहरूले आफ्नो राजनैतिक रोटी सेक्नको निम्ति जबसम्म सेम्सोन तामाङ पक्राउ पर्दैन तबसम्म यो स्थापना दिवस हामी बोइकट गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। अनि उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने उहाँहरूले कतिपय गाउँ बस्तीमा तपाईँको यस्तो प्रकारले एउटा दुष्प्रचार गर्ने पनि उहाँहरूले प्रयास गर्नुभयो र गरी पनि रहनु भएको छ। तर हाम्रो स्पेसल्ली हाम्रो सोरेङ जिल्लाको जति पनि हामी खस सङ्गठनहरू थियौँ, हामीले एउटा सभा गऱ्यौँ। सभा गरेपछि हामीले सबै हाम्रो खस समुदायमा गएर जाँदा उहाँहरू एकदम इच्छुक हुनुहुन्छ र उहाँहरूलाई यो कुनै पनि यो एजेन्डाहरूले कुनै पनि प्रभाव पारेको छैन। अनि उहाँहरूले भन्नुहुँदै थियो कि स्थापना दिवस हामी बहिष्कार गर्छौँ भनेर, तर हामी यति नै भन्न चाहन्छौँ कि स्थापना दिवस कसको लागि अनि किन के को लागि मनाइएको। यो स्थापना दिवस मनाउनमा यहाँ अरू कसैको रुचि छैन। यो तपाईँ हाम्रो स्थापना दिवस हो र यो हामीले मनाएको स्थापना दिवस हो। र यति जान्दा जान्दै पनि, यति बुझ्दा बुझ्दै पनि केवल आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै तपाईँहरूले यसको बहिष्कार गर्छु या दुनियाँभरि नेगेटिभ यसको दुष्प्रचार गर्नुहुन्छ भने हामी तपाईँहरूलाई सेम्सोन तामाङकै उपाधि दिन बाध्य बन्नेछौँ र यही सङ्गठनमा रहेर तपाईँहरूले सङ्गठनकै यसरी दुष्प्रचार गर्नुहुन्छ भने चाहिँ तपाईँहरू नै दोस्रो सेम्सोन तामाङ हो भनेर हामी भन्न चाहन्छौँ।
र उहाँले तपाईँलाई विशेष राखिदिनु भयो यो कार्यक्रम बारेमा। म एउटा सोरेङ शाखाको जेनरल सेक्रेटरी भएको नातामा म सम्पूर्ण खस समुदायका हाम्रा अति आदरणीय आमा बाउ, दिदीभाइ बहिनी सबैलाई यो आउँदो 26 फरवरीको दिन गेजिङको क्योङसा खेल मैदानमा आएर आफ्नो बहुमूल्य उपस्थिति जनाइदिनुहुन्छ भन्ने हामी सोरेङ टोली आशा राखेको छौँ। धन्यवाद।
हजुर,
क्वेसन
हजुर, क्वेसन।
त्यही तपाईँहरूले अघि उयसमा भन्नुहुँदै थियो कि कानुनमाथि भरोसा छ भनेर भन्नुहुँदै थियो, तर इनफ्याक्ट हामीसँग जति अब खसकोहरूले हामीसँग इन्टरेक्सन गर्नुभएको छ, कुराकानी गर्नुभएको छ, उहाँले बाइटहरू दिनुभएको छ, त्यहाँनिर चाहिँ भन्नुभएको छ कि तपाईँहरूले जब सेम्सोन तामाङले यो बयान दिए होइन, त्यस पछाडि जब एफआइआरहरू गरिँदै थियो कतिपय ठाउँहरूमा जिडी मात्रै भयो, एफआइआर पनि भएन, अनि यत्तिको दिनसम्म समय लागिरहेको छ, यसको पछाडि सेम्सोन तामाङ एक्लै मात्रै पनि हुन सक्दैन भन्ने खालको कुराहरू गर्दैछ।
ज्यू हजुर।
के भन्न चाहनुहुन्छ त्यसमा? सेम्सोन तामाङ चाहिँ व्यक्ति हो कि एउटा व्यक्ति मात्रै हो कि यसको पछाडि केही हुनसक्छ भन्ने कन्सपिरेसीहरू हुनसक्छ भन्ने पनि कुरा छ नि त, के भन्नुहुन्छ?
यसमा के भन्न चाहन्छु भने हामी तपाईँको उहाँ विरुद्ध एफआइआर रेजिस्टर्ड भइसकेको छ, केस रेजिस्टर्ड भइसकेको छ, जो तपाईँको पुलिसले पनि सामाजिक सञ्जाल मार्फत त्यसको इन्फर्मेसन दिइसक्नु भएको छ। अनि पहिलो तपाईँको प्रश्नको म यही प्रकारले उत्तर दिन चाहन्छु कि तपाईँको उहाँ विरुद्ध एफआइआर दर्ता भइसकेको छ। अनि तपाईँले भन्नुभयो यत्रो समय किन लाग्यो भनेर। मैले अघि नै भने सेम्सोन तामाङ एउटा तपाईँको हिम्मत नभएको एउटा काफरे व्यक्ति भएकोले गर्दा उहाँले त्यो बयान दिइसकेपछि ऊ कुन दुलोमा गएर लुक्यो त्यसको आजसम्म केही पनि पत्तो छैन। यदि ऊ बाहिर बस्दा बस्दै पनि उहाँलाई पक्ड्नुमा ढिलो गरेको या त प्रशासनले ढिलो गरेको, उहाँलाई नपक्डेको, एरेस्ट नगरेको भए पक्का हो हामी मान्थ्यौँ कि प्रशासनले यहाँनिर केही गरेको छैन। तर जब उहाँ विरुद्ध एफआइआर रेजिस्टर्ड भयो, उहाँ कुनै दुलोमा लुकेर बसेपछि केही प्रशासनलाई केही समयको टाइम मात्रै लागेको र जब हामीले प्रशासनसित यो विषयमा सोधीखोजी गऱ्यौँ, उहाँहरूले हामीलाई क्लियरली भन्नुभयो हामीले काम गरिरहेको छौँ। ठिकै हो, प्रशासनले आज हामी यो टोली यहाँ जाँदैछ, यो खोज्नु यहाँ जाँदैछौँ भनेर डिस्क्लोज पनि गर्न सक्दैन, किनभने कतिवटा कुरा उहाँहरूले गोप्य राखेर गर्नुहुँदैछ। तर उहाँको निम्ति निरन्तर उहाँको खोजी तलास जारी नै छ र प्रशासनले तपाईँको इन्टेन्सनली उहाँको एड्रेस थाहा पाउँदा पाउँदै, उहाँको लोकेसन थाहा पाउँदा पाउँदै पनि ढिलो चाहिँ गरेको छैन। अनि जुन चाहिँ तपाईँले अर्को प्रश्न जोड्नु भएको थियो कि सेम्सोन तामाङ एक्लै या त उहाँको विरुद्धमा कुनै एउटा समूह छ भनेर, हामीलाई लाग्छ तपाईँको हामी यो एकतामा बसेको समाज हौँ र यहाँ कसैले पनि कसैको विरुद्धमा यति ठुलो जातीय तपाईँको द्वन्द्व मचाउनु या त जातीय एकतालाई बिथोल्नु खोज्छ जस्तो चाहिँ हाम्रो समूह, हामी जति पनि यहाँ मिलेर बसेको समाज छौँ, हामीले गर्छ जस्तो लाग्दैन। र यसको पूर्ण जिम्मेवारी मलाई लाग्छ केवल सेम्सोन तामाङले नै, उहाँ या त उहाँ आवेशमा आएर बोल्नुभयो या त होस हराएर बोल्नुभयो, केवल उहाँ एक्लैको नै यो उहाँले गरेको जस्तो मलाई लाग्छ।
विनोदजी, अब
अब तपाईँहरूको सङ्गठनले स्थापना दिवस मनाउनु त गलत त होइन, त्यो तपाईँको अधिकारको कुरो होइन। तर जुन हिसाबले सेम्सोन तामाङको टिप्पणी बयान आयो, अभद्रतापूर्ण बयान आयो, त्यसले सिक्किमका सारा खस जाति अथवा समुदाय आक्रोशित छ, आहत छ। तपाईँहरू खस समुदायको प्रतिनिधि सङ्गठन भएको हैसियतमा जुन हिसाबको सेम्सोनलाई पक्रिनुको लागि प्रशासनमाथि, सरकारमाथि, सरकारी तन्त्रमाथि दबाब बनाउनु पर्थ्यो, त्यो स्थितिको दबाब नभइरहेको देखिन्छ। किन त्यस्तो भइरहेको छ?
तपाईँको हामीले तपाईँको जब सेम्सोन तामाङले उहाँ त्यस्तो उहाँको स्टेटमेन्ट आयो, त्यो स्टेटमेन्ट आउने बित्तिकै पहिलो सङ्गठनले गर्नुपर्ने कर्तव्य गरेको हो। तपाईँको विभिन्न हामीले थानाहरूमा, धेरैजसो थानाहरूमा अनि गान्तोकको सदर थानामा पनि हाम्रो सङ्गठनले गर्दा एफआइआर गर्यो। त्यसको फलस्वरूप त्यो एफआइआर रेजिस्टर्ड पनि भयो। रेजिस्टर्ड भएर अहिले कानुनी प्रक्रियामा तपाईँको यो केस गइरहेको छ। अनि तपाईँको अर्को म के भन्न चाहन्छु भने एफआइआर रेजिस्टर्ड भएको करिब करिब अहिले तपाईँको हप्तादेखि लिएर 10 दिन मात्रै हुँदैछ। अनि हामीले यो बिचमा पनि हामी लगातार हाम्रो सङ्गठनको टोलीहरू प्रशासनकोमा गएर हामीले निरन्तर यसको सोधीखोजी गरिरहेको छौँ कि तपाईँहरूले यसको प्रक्रिया कहाँसम्म लानुभयो, केसम्म गर्नुभयो भन्दा उहाँहरूले हामीलाई भन्नुहुँदैछ कि हामीले पुलिसको प्रहरीको 3-4 वटा टोली बनाएर हामीले सबै जग्गा जहाँ जहाँ हामीले उहाँलाई पक्रिने सम्भावना छ त्यो सबै जग्गामा हामीले पठाइसकेको छौँ भनेर उहाँहरूले भन्नुभयो। अनि हामीले त्यसको निरीक्षण पनि गर्यौँ। त्यो निरीक्षण गर्दा हामीले त्यो सही पनि पायौँ। सिक्किम पुलिसले विभिन्न टोली बनाएर उहाँलाई खोजी तलास उहाँको जारी नै राखेको छ। अनि हामीले यो सर्ट ड्युरेसनमा केही न हामीले पनि प्रशासनलाई पनि उहाँहरूको समय अनुसार काम गर्नु दिनुपर्छ र हामीले उहाँहरूलाई एउटा क्लियर कट एउटा कुरा पनि राखेको छौँ कि तपाईँहरूले यदि यो एउटा ड्युरेसन अफ the टाइममा उहाँलाई एउटा सही ड्युरेसन अफ टाइममा चाहिँ तपाईँहरूले पक्रिनु सक्नु भएन भने चाहिँ हामी पक्का त्यसको लागि पनि प्रशासनमा दबाउ बनाउनेछौँ।
कति हो त्यो ड्युरेसन अफ टाइम चाहिँ, कतिको तपाईँहरूले दिनुभएको छ समय?
ड्युरेसन अफ टाइम हामीलाई कानुनी उहाँहरूले भन्नुभएको अनुसार चाहिँ उहाँहरूले एकदमै यसलाई 2 देखि लिएर 3 हप्ताको समय माग्नु भएको छ। त्यो त्यति समयमा उहाँहरूले एकदमै यसको निरन्तर खोजी तलास जारी राख्ने उहाँहरूले बताउनु भएको छ।
2-3 हप्तामा चाहिँ उहाँलाई अरेस्ट भएन भने, किनभने तपाईँहरू समुदायको युथहरू हुनुहुन्छ होइन, दुईलाई अहिले हामीले एउटा फ्याक्सन देखिरहेको छौँ नि त युथहरूमा पनि छौँ, किनभने एकजना अर्कोले आएर चाहिँ पुलिसलाई दबाब पारिरहेको, तपाईँहरूले चाहिँ जबसम्म यो सेम्सोन तामाङ अरेस्ट हुँदैन तबसम्म हामी फाउन्डेसन डे बोयकट गर्छौँ भन्ने एउटा समूह छ भने तपाईँहरूले चाहिँ फाउन्डेसन डे मनाउनुपर्छ भनेर भन्नुहुँदैछ। विदिन that duration यदि पक्राउ भएन भने तपाईँहरूको स्ट्यान्ड चाहिँ के छ? किनभने उहाँको स्ट्यान्ड त उहाँले क्लियर गर्नुभएको छ, महिलालाई।
होइन, हाम्रो स्ट्यान्ड त एकदमै क्लियर छ। हाम्रो स्ट्यान्ड त हेर्नुहोस्, हामीलाई सेम्सोन तामाङ, तपाईँको सेम्सोन तामाङले आएर जुन उहाँहरूले उहाँको स्टेटमेन्ट दिनुभयो त्योभन्दा अगाडि नै हामीले डिसाइड गरिसकेको हाम्रो फाउन्डेसन डे मनाउने। अनि सेम्सोन तामाङको स्टेटमेन्टले हाम्रो फाउन्डेसन डेमा कुनै पनि असर पर्दैन। हेर्नुहोस्, हामीले सेम्सोन तामाङलाई, सेम्सोन तामाङ एउटा व्यक्तिले गर्दाखेरि हाम्रो रगत त्यति पनि सेलाएको छैन कि एउटा व्यक्तिकोले गर्दाखेरि हामीले हाम्रो फाउन्डेसन डे क्यान्सल गर्ने हामी त्यो निर्णयसम्म हामी पुगेको छैनौँ। हामी एकदम हाम्रो फाउन्डेसन डे मनाउँछौँ। अनि जति पनि जसले पनि अघि तपाईँले भन्नुभएको जस्तो सेम्सोन तामाङ पक्राउ नपरिन्जेलसम्म हामी फाउन्डेसन डे मनाउँदैनौँ, हामी बहिष्कार गर्छौँ भन्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि म क्लियरली भन्न चाहन्छु, प्रशासनमाथि विश्वास छ तपाईँहरूलाई भने तपाईँहरूले पनि प्रशासनमाथि उहाँहरूलाई पनि केही समय दिनुपर्छ अनि उहाँहरूमाथि विश्वास पनि राख्नुपर्छ। सिक्किम पुलिस कुनै जादुगर त होइन नि, तपाईँको लुकेर बसेको मान्छेलाई चाहिँ एकैचोटि एउटा जादु गरेर अगाडि लिएर आउने होइन। उहाँहरू पनि उहाँहरूले आफ्नो काम निरन्तर गरिरहनु भएको छ र यसमा हामीलाई लाग्छ हामीले निरन्तर उहाँहरूसित गएर सोधीखोजी गरिरहेको छौँ। प्रशासनको बाट यहाँ कुनै पनि ढिलाइ पनि गरिएको छैन, कुनै पनि केयरलेस गरिएको छैन। र यदि तपाईँको यो 26 तारिकभित्रमा सेम्सोन तामाङ गिरफ्तार भयो भने वेल एन्ड गुड, एकदमै राम्रो। तर यदि उहाँ यो 26 तारिकसम्ममा पनि गिरफ्तार हुनु सकेन कारणवश भने हाम्रो फाउन्डेसन डे हामी एकदम भव्य अनि सभ्य रूपले मनाउने नै छौँ। त्यसमा यसले कुनै पनि असर गर्नेवाला छैन।
तपाईँहरू सोरेङबाट भएकोले गर्दा सोरेङसँग एउटा सम्बन्धित यही इस्युमा सोरेङको पनि एकजना व्यक्तिले, म नाम त लिन चाहदिनँ, यस्तै खालको वक्तव्य दिएर सोसियल मिडियामा अहिले व्यापक रूपमा चर्चा भएको छ। उहाँमाथि चाहिँ तपाईँहरूको के छ?
उहाँमाथि भन्नुपर्दा एउटा व्यक्ति तपाईँले भन्नुभयो पक्का हो, यो सोरेङकै हुनुहुन्छ। उहाँ विरुद्ध हामीले सोरेङ मङसारी
अहिले
मङसारी ओपी जो सोरेङ थाना अन्तर्गत पर्दछ, मङसारी ओपीमा उहाँ विरुद्ध हामीले लिखितमा उहाँ विरुद्ध कम्प्लेन दर्ता गर्यौं। अनि दर्ता गरेपछि हाम्रो खस समूहको केही पक्ष अनि तपाईँको उहाँलाई पनि बोलाएर उहाँले आधिकारिक रूपमा अनि लिखित रूपमा पनि माफी मागिसक्नु भएको छ, जसको पेपरहरू हामीसित छ, त्यो हामी सार्वजनिक गर्नेछौँ।